हामीले अघि सेक्टर वाइज क्लासिफिकेसन देख्यौँ। अब त्यो बाहेकका अरू के के नीतिहरू आएका छन् त यस बजेटमा भन्दाखेरि सबभन्दा पहिला आर्थिक योजना तथा तथ्याङ्कको कुरा गरौँ। नेपालको संविधानले व्यवस्था गरेको अधिकार सूची, कार्य विस्तृतकरण, प्रतिवेदन र आयोजना मापदण्ड अनुरूप संघ, प्रदेश र स्थानीय तहबीच आयोजनाको दोहोरोपन हुन नदिन एकीकृत राष्ट्रिय आयोजना बैंक व्यवस्थापन सूचना प्रणाली सञ्चालनमा ल्याइने रहेछ। सो अब के गर्ने भन्दाखेरि राष्ट्रिय आयोजना ब्याङ्कको स्थापना गर्ने भन्ने कुरा ल्याएको छ। प्राकृतिक स्रोतको संरक्षण र दिगो उपयोगका लागि तहगत सरकारबीच समन्वय र सहकार्य गरिनेछ। आयोजना बैंक मध्यमकालीन खर्च संरचना र मन्त्रालयगत बजेट सूचना प्रणाली बीच अन्तर आबद्धता कायम गरिनेछ भनेर फर्स्ट एउटा पोलिसी यस्तो बनाएको छ। त्यसै गरी राष्ट्रिय आर्थिक गणना 2082 सम्पन्न गरिनेछ। राष्ट्रिय लेखाको आधार वर्ष परिवर्तन गरिनेछ। संघ, प्रदेश र स्थानीय तहको तथ्याङ्कीय प्रोफाइल तयार गरिनेछ। बिग डेटा प्रशोधन क्षमता विकास गरिनेछ। खुला तथ्याङ्कको अवधारणालाई क्रमशः कार्यान्वयनमा गरिनेछ। परराष्ट्र सम्बन्धी कस्तो नीति आएको छ त भन्दाखेरि सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध विकास गरिनेछ। छिमेकी मित्र राष्ट्रहरूसँग आपसी हित र विश्वासको आधारमा द्विपक्षीय सम्बन्ध सुदृढ बनाइनेछ। सबल आर्थिक कूटनीतिका माध्यमबाट वैदेशिक सहायता तथा लगानी, निर्यात र पर्यटन प्रवृद्धि गरिनेछ, प्रवर्धन गरिनेछ। सी बेड माइनिङमा नेपालको अधिकार स्थापित गरी लाभान्वित हुन अग्रसरता लिइनेछ। विदेशमा रहेका नेपाली नागरिकको हित संरक्षणका लागि प्रभावकारी कूटनीतिक पहल गरिनेछ। गैर आवासीय नेपालीको ज्ञान, सिप, पुँजी, प्रविधि, सञ्जाल र पहुँचलाई राष्ट्रिय विकासमा उपयोग गरिनेछ। विदेशमा सङ्कटमा परेका नेपालीलाई यथाशीघ्र उद्धारको प्रबन्ध मिलाइनेछ। कानुनी राज्य तथा मानव अधिकारको कुरा गरौँ। सबभन्दा पहिला त संविधानलाई संशोधन गरिनेछ भनेर प्रष्ट रूपमा लेखेको छ। राजनीतिक सहमतिका आधारमा संविधानहरू संशोधन गरिनेछ। संविधानप्रतिको जनताको स्वामित्व र अपनत्व वृद्धि गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सब सुदृढ तुल्याइनेछ। शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम सम्पन्न गरिनेछ। सत्य निरूपण तथा मेलमिलाप आयोग र विपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ। घाइते, अपाङ्ग तथा आसक्तहरूको सरकारी अस्पतालहरूमा निशुल्क उपचार गर्ने व्यवस्था मिलाइएको छ। सशस्त्र द्वन्द्वका घटनाहरूको छानबिन, राहत र परिपूरणका लागि कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरिएको छ। न्याय प्रणालीलाई सरल, सहज, पहुँचयोग्य, छरितो र प्रभावकारी बनाउन सूचना प्रविधिको अधिकतम प्रयोग गरिनेछ। न्यायमा सबैको समान पहुँच स्थापित गर्न लक्षित वर्ग केन्द्रित निशुल्क कानुनी सहायता कार्यक्रम सञ्चालन गरिनेछ। सरकारवादी मुद्दामा बहस पैरवीको गुणस्तर तथा क्षमता अभिवृद्धि गर्न विद्युतीय न्यायाधिवक्ता कार्यक्रम सञ्चालन गरिनेछ भनेर आर्थिक न्यायतर्फ कुराहरू ल्याएको छ। अब वित्तीय क्षेत्र हेर्नुहोस्, तपाईँहरू ब्याङ्किङमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ, ब्याङ्किङका लागि तयारी गर्दै हुनुहुन्छ भने वित्तीय क्षेत्रमा के के कुराहरू सुधार गर्ने भन्दाखेरि वित्तीय क्षेत्रका नियामक निकायहरूको क्षमता विकास गरिनेछ। पुँजी प्रवाह र कर्जाको पहुँचमा सहजता ल्याउन आवश्यक प्रबन्ध मिलाइनेछ। वित्तीय क्षेत्र जोखिम व्यवस्थापनलाई सुदृढ बनाउँदै संस्थागत सुशासन कायम गरिनेछ। वित्तीय क्षेत्रमा विकसित भएका जोखिम न्यूनीकरण सम्बन्धी नयाँ नयाँ उपकरणको परिचालन गर्न आवश्यक नीतिगत र कानुनी व्यवस्था गरिनेछ। नेपाल राष्ट्र बैंक र नेपाल बीमा प्राधिकरण सम्बन्धी कानुनमा सामयिक सुधार गरिनेछ। पुँजी बजारमा नागरिकको लगानी र हित संरक्षण गर्न धितोपत्र बोर्डको संस्थागत क्षमता सुदृढ गरिनेछ। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गरी संस्थागत क्षमता अभिवृद्धि गरिनेछ। दोस्रो वित्तीय क्षेत्र सुधार रणनीति कार्यान्वयन गरिनेछ। बैंक तथा वित्तीय संस्थाको खराब कर्जा तथा गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गरिनेछ। समग्र मागमा कमी आई व्यवसाय सङ्कुचन भएको कारणले समस्यामा परेका उद्योगी व्यवसायहरूको कर्जाको पुनर्तालिकाकरण, थप कार्यशैली पुँजी प्रवाह र ब्याज जरिवाना सहुलियत प्रदान गरी व्यावसायिक पुनरुत्थान गर्न सहजीकरण गरिनेछ। सम्बन्धित व्यक्तिले वर्षमा एक पटक एक ठाउँमा केवाइसी विवरण भर्ने र उक्त विवरणलाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गर्ने व्यवस्था मिलाइनेछ। केवाइसी विवरण आवश्यक पर्ने निकायले विद्युतीय माध्यमबाट प्राप्त गर्न सक्ने व्यवस्था गरिनेछ। अर्थतन्त्रलाई गतिशील तुल्याउन निजी क्षेत्रमा प्रवाह हुने कर्जा विस्तार गरिनेछ। विद्यमान क्षेत्रगत जोखिम व्यवस्थामा पुनरावलोकन गरी कार्यशील पुँजीका लागि कर्जा प्रवाहको सहजीकरण गरिनेछ। आर्थिक वर्ष 2082 भित्र 82-83 भित्र नियो बैंक स्थापना गरिनेछ। दुर्गम क्षेत्रमा बैंक तथा वित्तीय संस्थाको पहुँच विस्तार गरी ग्रामीण अर्थतन्त्रको विकास गरिनेछ। डिजिटल मोबाइल तथा शाखारहित ब्याङ्किङ सेवा विस्तार गरिनेछ। प्राकृतिक प्रकोप, विपद र दुर्घटनाबाट हुने क्षतिबाट सुरक्षा गर्न सम्पत्ति बिमाको दायरा विस्तार गरिनेछ। बिमा कम्पनीहरूलाई ग्रामीण स्तरसम्म पहुँच विस्तार गर्न निर्देशित गरिनेछ। साइबर सुरक्षा बिमा सेवा सञ्चालन गरिनेछ। निक्षेप तथा कर्जा सुरक्षण कोषको सम्भावित जोखिम व्यवस्थापनको लागि पुनर्बिमाको व्यवस्था मिलाइनेछ। ग्रीन ट्याक्सोनोमीको अवधारणा अनुरूप हरित र दिगो विकास बन्डको माध्यमबाट निजी पुँजी परिचालन गर्न आवश्यक नीतिगत तथा संरचनात्मक व्यवस्था मिलाइनेछ। लोकल करेन्सी लिङ्क्ड बन्ड जारी गरी अन्तर्राष्ट्रिय बजारबाट पुँजी भित्र्याइनेछ। धितोपत्र बजारमा सूचीकृत लगानी कम्पनी र अन्य संस्थागत लगानीकर्तालाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको स्वपुँजी ऋणपत्र र अन्य धितोपत्रमा लगानी गर्न सहजीकरण गरिनेछ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोषले प्राइभेट इक्विटी र भेन्चर्स क्यापिटलमा लगानी गर्न सक्ने गरी कानुनी व्यवस्था गरिनेछ। सरकारी ऋणपत्रको दोस्रो बजार कारोबार सुरु गरिनेछ। गैर आवासीय नेपालीलाई दोस्रो बजारमा कारोबार गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। लक्षित क्षेत्रमा उत्पादन, रोजगारी तथा स्वरोजगारका अवसर वृद्धि गर्न सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान सम्बन्धी एकीकृत व्यवस्था कार्यान्वयन गरिनेछ। लघुवित्त संस्थाहरूको संस्थागत तथा आन्तरिक नियन्त्रण प्रणालीमा सुधार गरिनेछ। समस्यामा परेका लघुवित्त ऋणीहरूको पुनरुत्थानका लागि सहुलियतपूर्ण ब्याजदरमा कर्जा उपलब्ध गराउन सहजीकरण गरिनेछ। विदेशी विनिमय जोखिम व्यवस्थापन गरी वैदेशिक लगानी आकर्षित गर्न हेजिङ सेवा सञ्चालन गर्न अनुमति दिने व्यवस्था मिलाइनेछ। उधारो कारोबार सम्बन्धी कानुन तर्जुमा गरिनेछ। दामाशाही ऐनमा सामयिक संशोधन गरिनेछ। बैंकिङ प्रणालीबाट विप्रेषण आय भित्र्याउन र उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहन गरिनेछ। सार्वजनिक निकायबाट हुने सबै भुक्तानीहरूलाई विद्युतीय प्रणालीमा आबद्ध गरिनेछ। क्रिप्टो जस्ता अबौद्धिक मुद्रा, अवैध विदेशी मुद्रा लगायतका कसुरजन्य सम्पत्ति जफत गरी सञ्चित कोषमा जम्मा गर्न व्यवस्था मिलाइनेछ। कसुरजन्य सम्पत्तिको रोक्का, नियन्त्रण र जफत सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाइनेछ। अर्थात् यो पालि त वित्तीयमा सुधार त यति धेरै गर्न खोजिरहेको छ, जति नेपाल राष्ट्र बैंक, नेपाल बिमा प्राधिकरण, यो जति पनि छन् सम्पूर्णका अधिकारै अहिले अर्थ मन्त्रालयले लिएको जस्तो देखिएको छ, किनकि उसले नै सम्पूर्ण कुराहरू गरिरहेको छ। ठिक छ, अब कुरा गर्यो सार्वजनिक संस्थानको व्यवस्थापनका निमित्त कस्ता पोलिसी ल्याइएका छन्। व्यवस्थापन स्वायत्तता, प्रविधि हस्तान्तरण तथा नवप्रवर्धनको माध्यमबाट सार्वजनिक संस्थानहरूको प्रतिस्पर्धात्मक क्षमता विकास गरिनेछ। संस्थानहरूको व्यवस्थापन सुधार गर्न पुनर्संरचना, कम्पनीमा रूपान्तरण, रणनीतिक साझेदारी, विनिवेश लगायतका उपयुक्त विधि अवलम्बन गरिनेछ। सार्वजनिक संस्थानको सरकारी लगानी व्यवस्थापन गर्दा जमिनको स्वामित्व नेपाल सरकारमा नै कायम राख्ने नीति ल्याइनेछ। नेपाल सरकारको स्वामित्वमा रहेका बन्द तथा रुग्ण उद्योगहरूलाई उपयुक्तताको आधारमा नवीन प्रविधिको प्रयोग गरी सञ्चालन तथा व्यवस्थापन गरिनेछ। सार्वजनिक निजी साझेदारीमा धौवादी फलाम कम्पनी सञ्चालन गरिनेछ। जनकपुर चुरोट कारखाना, गोर्खाली रबर उद्योग, बुटवल धागो कारखाना, Nepal metal company, Nepal orient and magnesite, Hetauda र उदयपुर सिमेन्ट उद्योग लगायतका सार्वजनिक प्रतिष्ठानको विद्यमान अवस्था र व्यावसायिक सम्भाव्यताको अध्ययन गरी सरकारी लगानी व्यवस्थापन गरिनेछ।
नेपाल सरकारको बहुमत सेयर कायम रहने गरी नेपाल दूरसञ्चार कम्पनीको 30% सेयर आम नागरिकमा विनिवेश गरिनेछ। यस कम्पनीको संस्थागत सबलीकरणका लागि रणनीतिक साझेदारीको नीति लिइनेछ। नेपाल विद्युत प्राधिकरणको नियामकाई क्षमता अभिवृद्धि गरिनेछ। विद्युत उत्पादन, प्रसारण र वितरणको भूमिकालाई अलग अलग गर्न सुदृढ संस्थागत व्यवस्था गरिनेछ। नेपाल वायुसेवा निगमको क्षमता विस्तार, गुणस्तर सुधार र व्यावसायिकता विकास गर्न सार्वजनिक कम्पनीमा रूपान्तरण, व्यवस्थापन करार र सक्षम अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीसँग रणनीतिक साझेदारी गरिनेछ। नेपाल दुग्ध विकास संस्थानको पुनर्संरचना गरिनेछ। राष्ट्रिय बीमा कम्पनी र राष्ट्रिय जीवन बीमा कम्पनीको संस्थागत सुधार गरिनेछ। सञ्चालन खर्च धान्न नसकेका, अवकाश कोषको व्यवस्था नगरेका र अघिल्लो आर्थिक वर्षसम्मको लेखा परीक्षण नगराएका सार्वजनिक संस्थानका पद अधिकारी तथा कर्मचारीहरूलाई संस्थानको खर्चमा वैदेशिक भ्रमणमा जान र आर्थिक दायित्व बढ्ने गरी सेवा सुविधा बढाउन रोक लगाएको छ। अब शासकीय सुधार र भ्रष्टाचार नियन्त्रण कसरी गर्ने भनेर के के पोलिसीहरू आएका छन्। नेपालको संविधानमा उल्लेखित सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार सूची अनुरूप कार्य विस्तृतीकरण प्रतिवेदन पुनरावलोकन गरिनेछ। तीन तहका कानुनहरू बीच कार्यक्षेत्रगत तादाम्यता र एकरूपता कायम गर्न मौजुदा कानुनहरूमा सुधार गरिनेछ। उच्चस्तरीय शासकीय सुधार आयोगको मार्गदर्शनमा नीतिगत, कानुनी तथा संस्थागत सुधार गरिनेछ। सङ्घीय निजामती सेवा विधेयक संसदको चालु अधिवेशनबाट पारित गरिनेछ। यसबाट राष्ट्र सेवकहरूको सेवा शर्तमा एकरूपता र वृत्ति विकासमा सुनिश्चितता कायम हुने विश्वास लिएको छ। सार्वजनिक सेवाको प्रभावकारिता बढाउन र विकासलाई नतिजामुख बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सेन्टर अफ एक्सिलेन्सको रूपमा विकास गरिनेछ। राष्ट्र सेवकको सेवा सुविधा समय सापेक्ष बनाउनु पर्ने आवश्यकता बोध भए तापनि स्रोत व्यवस्थापनमा परेको दबावले गर्दा अपेक्षा अनुरूप तलब वृद्धि गर्न सम्भव भएन। तथापि सबै राष्ट्र सेवकहरूका लागि सम्भवत 2082 साउन 1 गतेदेखि लागू हुने गरी महँगी भत्ता वृद्धि गरी मासिक रु 5000 पुर्याएको देखिन्छ। कर्मचारी सञ्चय कोष लगायत अवकाश कोषहरूको अग्रसरता र निजी क्षेत्रको सहभागितामा सुलभ आवास कार्यक्रम सञ्चालन गरिनेछ। यस अन्तर्गत सातै प्रदेशमा प्रमुखी सहर केन्द्रहरूमा 1 लाख भवन तथा अपार्टमेन्ट निर्माण गरी निजामती, सुरक्षाकर्मी र शिक्षक कर्मचारीलाई सहुलियतपूर्ण ब्याजदर र किस्ताबन्दीमा उपलब्ध गराउने व्यवस्था मिलाएको छ। निजामती अस्पतालको स्तरोन्नति गरिनेछ। कर्मचारी सञ्चय कोषबाट हाल सञ्चयकर्ताका पति पत्नीका लागि उपलब्ध स्वास्थ्य उपचार सुविधा परिवारका अन्य सदस्यमा समेत विस्तार गरिनेछ। स्वीकृत दरबन्दीभित्र करार सेवामा रहेका कर्मचारी र अस्थायी तथा राहत शिक्षकलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गरिनेछ। यसका लागि रोजगारदाता र योगदानकर्ताबाट 10-10% योगदान सहितको छुट्टै प्याकेज बनाई कार्यान्वयन गरिनेछ। सबै संवैधानिक निकायहरूलाई आवश्यक स्रोत, साधन र जनशक्तिको व्यवस्था गरिनेछ। सार्वजनिक निकायको कार्य सम्पादनमा पारदर्शिता, उत्तरदायित्व र सदाचार कायम गरिनेछ। सार्वजनिक निकायमा पेसागत आचरण र अनुशासन सम्बन्धी आचार संहिता तयार गरी लागू गरिनेछ। सेवा प्रदायक सार्वजनिक निकायमा निरन्तर निगरानी र अनुगमन गरिनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइनेछ। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन तर्जुमा गरिनेछ। भ्रष्टाचार विरुद्धको दोस्रो राष्ट्रिय रणनीति र कार्ययोजना कार्यान्वयन गरिनेछ। मतदाता परिचय पत्रलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी निर्वाचनको विश्वसनीयता अभिवृद्धि गरिनेछ। यसको सुरुवात काठमाडौँ उपत्यकाबाट गरिनेछ। विकास आयोजनाको संख्या गत वर्षभन्दा 4654ले घटाई आयोजना व्यवस्थापनलाई छरितो बनाएको छ। सङ्घीय सरकारले कार्यान्वयन गर्ने पूर्वाधारका नयाँ आयोजनामा रु 3 करोड भन्दा कम विनियोजन नगर्ने मापदण्ड कार्यान्वयनमा ल्याएको छ। अर्थात् अब सङ्घीय सरकारले यदि कुनै पनि पूर्वाधारको कार्ययोजना गर्नु पर्यो भने 3 करोड भन्दा कममा उसले काम गर्दैन भनेर नयाँ विनियोजन ल्याएको छ।
यसबाट राष्ट्रिय गौरव तथा राष्ट्रिय प्राथमिकतामा आयोजनामा स्रोत व्यवस्थापन गर्न सहयोग पुग्ने र आयोजना कार्यान्वयन प्रभावकारी हुने अपेक्षा गरेको छ। बजेट कार्यान्वयन क्षमतामा सुधार गरी पुँजीगत खर्च बढाउन विषयगत मन्त्रालयलाई थप जिम्मेवार बनाइनेछ। जग्गा प्राप्ति, वन क्षेत्रको स्वीकृति लगायत तयारी पूरा भएका आयोजनालाई खरिद प्रक्रियामा लैजान व्यवस्था गरिनेछ। आयोजनामा कार्यान्वयनमा तीव्रता ल्याउन ठेक्का सम्झौता गर्न 3 सिफ्टमा काम हुने व्यवस्था गरिनेछ। बजेटमा समावेश भएका कार्यक्रम तथा आयोजनाका लागि खरिदका तयारी कार्य आजकै मितिदेखि नै सुरु गर्न सकिने र बजेट स्वीकृति भए पश्चात चालु आर्थिक वर्षभित्र सम्झौता गर्न सकिने व्यवस्था मिलाइएको छ। आगामी आर्थिक वर्षदेखि राष्ट्रिय गौरव र उच्च प्राथमिकताका आयोजनामा विनियोजित रकम विशेष अवस्थामा बाहेक अन्य आयोजना तथा कार्यक्रममा रकमान्तर गर्न नपाइने व्यवस्था मिलाएको छ। रु 25 करोड भन्दा बढी लागतका आयोजनाको लक्ष्य, प्रगति, गुणस्तर र समय सीमाका राष्ट्रिय ड्यासबोर्ड प्रणाली विकास गरी अनुगमन गरिनेछ। 25 करोड भन्दा माथिका जति पनि परियोजना छन् अब उनीहरूको ड्यासबोर्ड बनाएर ट्र्याकिङ सिस्टम ल्याउने भनेको छ। आयोजना कार्यान्वयन गर्दा समयमै निर्णय नगरेका कारणले लागत बढ्न गएमा सम्बन्धित पद अधिकारीलाई जवाबदेही बनाइनेछ। कार्य प्रगति 80% भन्दा बढी भएका आयोजनाहरू सम्पन्न गर्न स्रोतको अभाव हुन दिइने छैन भनेर यो कुरामा आएको छ। अब मितव्ययिताका कुराहरू आएको छ। संविधानले निर्दिष्ट गरे बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहमा बजेट अनुशासन सुदृढ गर्न कानुन निर्माण गरिनेछ। तिनै तहमा लागू हुने गरी सार्वजनिक खर्च मापदण्ड तर्जुमा गरिनेछ। सरकारी कोषबाट प्रदान गरिने अनुदान लक्षित वर्गमा पुर्याउन र दोहोरोपन हटाउन तिनै तहमा लागू हुने गरी उत्पादन प्रोत्साहनमा आधारित राष्ट्रिय अनुदान नीति निर्माण गरिनेछ। अनुदानको अधिकतम सीमा लागतको 50% सम्म कायम गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्य जिम्मेवारी अनुरूप सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड तर्जुमा गरी विद्यमान संरचना तथा दरबन्दी पुनरावलोकन गरिनेछ। छरितो र कामकाजी संरचना तथा कर्मचारी व्यवस्थापन गरी चालु खर्चमा उल्लेखनीय कटौती गरिनेछ। राज्य कोषबाट सुविधा प्राप्त गर्ने प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक निकायका पद अधिकारी र कर्मचारीको तलब तथा सेवा सुविधा पुनरावलोकन गरी एकरूपता ल्याइनेछ। यसका लागि 3 महिनाभित्र सुझाव सहितको प्रतिवेदन पेश गर्न सिफारिस समिति गठन गरिनेछ। उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन समेतलाई दृष्टिगत गरी आगामी आर्थिक वर्षदेखि 70 वर्ष पुरा भएका नागरिकले ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने व्यवस्था मिलाइएको छ। हाल प्राप्त गरिरहेका दुर्गम क्षेत्र र लक्षित वर्गका ज्येष्ठ नागरिकका लागि भत्ता पाउने उमेर यथावत राखिएको छ। उच्च स्तरीय कूटनीतिक भ्रमण तथा नेपाल सदस्य रहेको अन्तर्राष्ट्रिय संस्थामा अनिवार्य प्रतिनिधित्व गर्नुपर्ने अवस्थामा बाहेक नेपाल सरकारको स्रोतमा वैदेशिक भ्रमण गरिने छैन। नियमित संरचनाबाट सम्पन्न गर्न नसकिने भनी जिम्मेवारी अधिकारीले निर्णय गरेको अवस्थामा बाहेक परामर्श सेवा लिन नपाउने व्यवस्था गरेको छ। ठुला र जटिल प्रकृतिका आयोजनामा बाहेक सुपरिवेक्षण परामर्शदाताको सेवा लिइने छैन। ऐन, नियम, नीति, कार्यविधि, मापदण्ड लगायतका दस्तावेजहरूको मस्यौदा तयार गर्न परामर्श सेवा लिन नपाउने व्यवस्था गरेको छ। निर्माण कार्यमा कन्टिन्जेन्सी रकमको सीमा घटाई रु 1 अर्बसम्म लागत अनुमान भएका आयोजनामा 3% सम्म र सोभन्दा बढी आयोजनामा 2% सम्म हुने गरी कार्यान्वयन गर्न व्यवस्था मिलाइएको छ।